आँखहरू पनि बजेको नि। ओहो बेरुला, म चाहिँ खाइदिइहालेँ।
अहिलेबाट यस्तो सुरु गरेँ बिरामी उनीहरूलाई।
हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। म चाहिँ सारा बोरा। साथीहरू, धेरै लङ टाइम पछि चाहिँ म फेरि भिडियोमा आएको छु। के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनु। आजको भिडियो के छ रहेको छ भने हामी चाहिँ दिदीरमा आएका छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। दिदी चाहिँ हेर्नु, दिदी चाहिँ पानी खाँदै हुनुहुन्छ।
हाई।
हामी चाहिँ बारीमा कोदो गर्न आएका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो के झार चाहिँ त्यति बाक्लो छैन, पातलो पातलो छ। आज चाहिँ कोदोको फिनिस गर्नुपर्ने हुन्छ कोदो चाहिँ, त्यही भएर आज फिनिस गरेको एक भिडियो बनाउनु न त भन्ने कुराले चाहिँ भिडियो बनाउँदैछौँ। के कस्तो लाग्छ सुझाव दिन नबिर्सिनु होला साथीहरू। पक्कै पनि धेरै पछि बल्ल धेरै लगभग एक महिनापछि चाहिँ, एक महिना चाहिँ बढी नै भयो होला भिडियो नबनाएको चाहिँ, माइन्ड नगरिदिनु होला होइन। अब त्यस्तै त्यस्तै हो कि अब कामको सिजन छ, त्यही भएर भिडियो बनाउन चाहिँ पाइएकै थिएन। तर आज चाहिँ यसो मिसो मिलाएर होइन साथीहरू, यस्तो मिसो मिलाएर टाइम मिलाएर चाहिँ आज हामीले भिडियो ल्याएर आएका छौँ। माइन्ड नगरिदिनु होला साथीहरू, अन्तिमसम्म हेरिदिनु होला, एकदमै रमाइलो हुनेछ भिडियो, इन्जोय गरिदिनु होला अन्तिमसम्म हेरेर। दिदी केही भन्न चाहनुहुन्छ?
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, हामीलाई धेरै माया गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब।
धेरै पछि भिडियो राख्ला।
धेरै पछि भिडियो बनाउन लागेको छौँ साथीहरू। अब चाहिँ हामी गर्नुपर्ने हुन्छ, किनकि अहिले चाहिँ हामी यस्तो शीतलो देख्न सक्छौँ। यता त कस्तो आजको मौसम चाहिँ एकदम छङ्ग छङ्ग जस्तो पनि छ, डम्म डम्म जस्तो पनि छ। घरि पानी आउला जस्तो, घरि घाम लाएर चर्केर बाहिर निक्लिन सकिन्न साथीहरू। हामी चाहिँ खनिमको बुटा मुनि शीतलोमा बसिरहेका छौँ। हाम्रो दिदी चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
शीतलो दृश्य देखेर हो क्या,
हाम्रो दिदी चाहिँ यस्तो बसिराख्नु भयो, म चाहिँ यसरी बसिरहेको पुरा हेर्नु। अनि अहिले चाहिँ यहाँ यसको जरुरत पर्छ क्या आज चाहिँ। आज हामी ड्युटी मात्र छौँ, अब काम गर्ने कि उ गर्ने भन्ने उसले चाहिँ हामीले हेरेर आएका छौँ।
त्यही भएर नि।
अब चाहिँ हामी भिडियो बनाउनु पर्छ साथीहरू, भन्नु नभए अब चाहिँ हामी गोड्नुपर्छ। अब धेरै बसेर नि हुँदैन काम गर्न आएपछि होइन, त्यही भएर चाहिँ अब चाहिँ हामी कोदो गोड्न जान्छौँ। जाने कोदो गर्छ उता टुप्पा हो, उता टुप्पा चाहिँ एकदमै गर्मी भएर के हामी चाहिँ यतै शीतला बसिरहेको मान्छे दिदी।
शीतलो नछोराम जस्तो भयो क्या,
शीतलो छोड्न मन लाग्छ छैन, तर के गर्नु हो, कोदो गोड्न पर्यो। झार चाहिँ त्यति बाक्लो छैन, पातलो पातलो छ, छिट्टै गरेर ट्याप टुप ट्याप टुप फाटफुट पारेर
गइहाल्ने, धेरै टाइम लाग्ने, धेरै टाइम लाउँदै लाग्दैन।
तर गएर साथीहरू हेर्नु अब त्यस्तै त्यस्तै छ क्या अहिले चाहिँ। धौ पो हुन्छ त हो।
धेरै पछि बोलेर धौ भयो अरे सुशीलालाई,
म चाहिँ खासै अहिले धेरै भयो क्या, धेरै भयो नबोलेको कुरा पनि। अब यस्तो भिडियो बनाइराख्दाखेरि बोलिराखिन्छ नि त, त्यही भएर बोल्न नि जानिन्छ, कुरा नि आउँछन्।
त्यही भएर धेरै पछि भएर कुरा आएको छैनन् अरे।
एक डेढ महिनै भयो भिडियो नबनाएको, त्यही भएर आज कुरै पनि आएनन् साथीहरू, नभए त कुरा गर्नुहुन्थ्यो मिठा मिठा है कि कुरा हुँदैन के भन्ने। ल साथीहरू, अब चाहिँ हामी गोड्नु जानुपर्ने हुन्छ है त। अब चाहिँ हामी गोड्नु जान्छौँ साथीहरू। अब चाहिँ हामी उता कोदो गोड्न जाऊँ भनेको त देख्न सक्नुहुन्छ यहाँ।
बेहुला
ल हेर्नु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बेरुला एकदमै पाएको रहेछ, हेर्नु देख्न सक्नुहुन्छ।
खाना आउनु है साथीहरू, बेहुला को कोलाई मनपर्छ बेहुला? अनि
अब चाहिँ हामी बेरुला खाने कार्यक्रम गर्छौँ। टुन टुरुन टुरुन टुरुन।
बेहुला को कोलाई मनपर्छ साथीहरू, खाना आउनु सक्नुहुन्छ अनि।
हामीले हेर्नु कस्तो जिस्काएर खानुभएको छ। एउटा हाँडो पो हुन्छ त अहिले त।
अलि हाँडो भने अलि काम लाग्छ क्या।
अहिले त काम लाग्ने होला, अहिले त खाने बेला त हाँडो भयो त। होइन, हामी दिदी बाँदर झुन्डिएको,
बाँदर रुमका
सानो बाँदर छैन क्या, ठुलो बाँदर। हामीले त ठुलो बाँदर। ओहो बेरुला, म चाहिँ खाइदिइहालेँ।
कोदो बाक्लो पाक्यो होला नि।
A few moments later.
हामी चाहिँ पानी खान लाग्यौँ है त। गर्मी भएर हेर्नुहोस् केही गर्नै सकिएन, अलिकति गरिरहँ, गर्मी भयो, पानी सानी एकछिन शीतलमा बसेर पानी सानी खाऊँ भनेर आएको चाहिँ हामी चाहिँ।
अब पानी खाएर हामी जान्छौँ फेरि। अहिले त अलि घाम लागेको नि भिडियो भयो नि त, अहिले शीतल थियो।
आजै दिन घाम धेरै लाएर घाम चर्केर थाप्लो त बुलुक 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 गरेर टाउको दुखेर गर्मी त्यस्तै भइरह। आज एकदमै आँखा घाला खामके घाम चाहिँ त्यही भएर कस्तो टाउको दुखेर यति दुखेर भन्ने। आधी गोरेछौँ साथीहरू, अब आधी छ, अब यति आधी चाहिँ गोरेर जानुपर्ने हुन्छ। हामी चाहिँ घर जाने टुर छ हाम्रो चाहिँ। आइतबार माइतको टुर छ हाम्रो चाहिँ।
सँगै जाने भए भिडियो गराउनु हुन्थ्यो, एउटी उता एउटा पल्लो टुप्पो एउटा
एकै ठाउँमा जाने भए चाहिँ भिडियो बनाउनु हुन्थ्यो। म चाहिँ बागलुङ जाने हो, दिदी चाहिँ यहाँ लमाई जानुहुने हो। म चाहिँ बागलुङ, मेरो माइत चाहिँ बागलुङ हो साथीहरू, थाहा नभएकोलाई
थाहा पाउँदै गर्नु होला।
थाहा पाउँदै गर्नु होला। मेरो माइत चाहिँ बागलुङ, त्यही भएर अब तिज आयो। अब के बार छ तिज? सोमबार र मङ्गलबार तिज छ, 9 र 10 गते।
ए सोमबार र मङ्गलबार छ।
अनि तर भोलि 6 गते फोटो खिच्न पर्यो, 7 गते नुहाइधुवाइ गर्नु पर्यो,
7 गते नुहाइधुवाइ गर्नु पर्यो, कपडा धुनु पर्यो।
अनि 8 गते आइतबार चाहिँ माइत टुर जाँदैछौँ हामी चाहिँ।
आइतबार।
हामी चाहिँ धेरै दिनलाई चाहिँ होइन, 4-5 दिनलाई टुर जाँदैछौँ हामी चाहिँ। माइत गयो भने टुर जस्तो।
हो।
अन्त कहीँ जानु छैन है। त्यहाँदेखि पछि नै गइयो क्या है।
पछि गइएको कति गते गइयो क्या त्यहाँ।
त्यहाँपछि 8 गते गएको थियौँ क्या, हट्टे जाने काम थियो, गएर अनि खेलेर आऊँ न त जाऊँ भन्ने हिसाबले गएर खेलेर आएको।
त्यो बेला फेरि लोटिएन, हामीले भिडियो नि गराइएन।
भिडियो बनाउने मान्छे नि भएन, त्यही भएर चाहिँ हामीले भिडियो नि बनाइएन। त्यति बेला त लोटिएन साथीहरू, यस्तो मजा आएको थियो खेल्न, के गर्नु टाइमले धोका दियो।
अझ खेलाम खेलाम भएको थियो।
त्यही भएर अब चाहिँ आज कोदो गोरेर सकिन्छ साथीहरू। अब माइत जाने भनेर छिटो छिटो यहाँ कोदो गोरेर सकेर जानु पर्यो भनेर हो। पक्कै पनि हजुरलाई बागलुङको टुर गराउने छु साथीहरू, हेर्न नबिर्सिनु होला होइन।
नबिर्सिनु होला हेर्न।
म एक्लै जाने होला, त्यो जिपमा कसैलाई चिन्दा नि चिन्दिनँ, लाठीले
हेर्ने होला।
हेरेर चाहिँ मुख हेर्ने होला, चुप्पा लाएर यस्तो लाठी चाहिँ गमक्क भएर
गमक्क पर्दैन छोरी क्या अरे।
छोरी भने त सुत्छ क्या त्यो त जिपमा त, लाठी चाहिँ गमक्क परेर बस्ने होला।
थकै लाग्यो साथीहरू।
आउने मन लाग्थेन, निद लाग्थ्यो, सुत्न पाए हुन्थ्यो, के गर्नु, आउन पर्यो। पर्सीको लागि आतुरी गरे हो क्या माइत जानलाई, यति नगरी माइत जान पाइन्न कि भन्न पर्यो।
पाइँदैन पाइन्न।
माइत जान पाइएन भने फेरि के गर्ने, त्यही भएर चाहिँ आतुरी गरेको। घाम चर्केर बस्न खान भएन, खोइ शीतला बसिरहौँ हामी चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ फेरि, अब यसरी खुट्टा पसारेर बस्न त कहाँ पाइयो र।
पाइएन काममा आएर त। तर पनि हामी बस्यो एकछिन।
एकछिन बस्यौँ, हजुरसित मिठा मिठा गफ गऱ्यौँ होइन।
अनि
यहाँ रुगा लागेर नाकले बोल्यौँ ला, भोइस अलिक फरक आयो होला, माइन्ड नगरिदिनु होला, रुगा लागेको के।
रुगा लाएर त्यस्तो भइसकेको।
मेरो भोइसमा चाहिँ माइन्ड नगरिदिनु होला ल, रुगा ला नाक खोरो पनि बजे सुन्यो। हाँसु नै आयो। आयो त हामी त 5 बजे पनि सकिन्न के यस्तो हालत भयो भने त,
हेर्नु साथीहरू बसेर हाँस्यौँ सकिन्न।
कामदाम छैन होइन,
देख्नु
रुगा लाएर हो क्या यस्तो बनायो त। सेकार सेकार गरे अझ जति घौटोबाट झाड तान्नेलाई उति सिगान पछि लुर्र लुर्र हक्क्यो। झन् माइत गएर खिर खाएर त थला परिन्छ क्या।
पर्दैन, पढ्न बेर होइन थर। अहिलेबाट यस्तो सुरु गरे बिरामी हुनलाई।
कता माइत जाने रोक्ने यार बिरामी भएर। नेपालीहरूको आधा स्यान पछि। कस्तो मारियो कहिले गाली ज्ञान भन्छ।
अहिले उठाउँला।
यस्तो
के को हाँसो लारे।
घुमाए बर्बाद भयो यस्तो हाँसिया यार।
पेटको लाम्दा लाम्दा दुख्यो। कोदो मारी मारी हाँसेँ पनि गाडी।
खै पानी ल्याउनु यार, खान जाऊँ। अहिले गोड्दा उठ्छ।
पानी पनि तातिसक्यो यार नि त।
Inches later.
साथीहरू, हामीले चाहिँ कोदो गोडेर सकिसक्यौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ कोदो गोडेर सकिसकेका छौँ। दिदीले चाहिँ यता दिदीले चाहिँ त्यो घाँस काटेर घर लैजाने भनेर काट्न लाउनु भयो। अब गोडेर चाहिँ सकिसकेका छौँ, देख्न सक्नुहुन्छ। राम्रोसँग हेर्नु होला कृपया। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। साथीहरू, भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने अझै पनि यसै गरी माया देखाइदिनु होला भन्दै के भन्न चाहन्छु दिदी? के भन्न चाहन्छु?
हामी बिदा हुन चाहन्छौँ, अर्को भिडियोमा भेटौँ।
हामी चाहिँ भिडियो यहीँसम्म एन्ड गर्न चाहन्छौँ। यति भन्दै अब चाहिँ अर्को भिडियोमा फेरि भेटौँला। यति भन्दै बिदा हुन्छ है त। Bye bye.